हाम्रो यहाँ चाहिँ 3-4 दिन भइसक्यो बारिस दिएको र एकदमै ठन्डा भइरहेछ। नमस्ते, म मन्जु, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को एउटा नयाँ भ्लगमा। र यसरी बारिस आयो भने चाहिँ मलाई एकदमै अनफ्रेस लाग्छ, किनकि अब जब घाम लाग्दैन तब हाम्रो कतिवटा काम रोकिरहेको हुन्छ। र आमालाई चाय बनाइदिएर आज चाहिँ अनुश्रीले दिनमा खाना खाइदिएन, अन्त उसको लागि म्यागी बनाइदिएँ। र यहाँ चाहिँ दादाको नानी हेर्नु सक्नुहुन्छ, 2 महिना भइसक्यो हेर्दा हेर्दै। अन्त आमाले चाहिँ नानीको लागि सक्स र टोपी बनाइदिनु हुँदैछ। र म चाहिँ हातमा चार्जर र स्वेटर लिएर किचनतिर लागेँ। मौसम चाहिँ एकदमै ठन्डा छ, हेर्नु सक्नुहुन्छ। अन्त मलाई चाहिँ त्यो लगाएको स्वेटरले चाहिँ मलाई एकदमै जाडो थामेन, अन्त अर्को स्वेटर चेन्ज गरेँ। स्वेटर चाहिँ यति राम्रो थियो, तर के गर्नु, हेर्नुहोस् न, मुसाले काटिदिएछ। अब काट्यो भने त फाल्नु भएन त, सो म चाहिँ युज गरिरहेको छु अहिलेसम्म चाहिँ। र आज चाहिँ आमा बजार जानुभएको थियो, साथैमा दिदी र मलाई एउटा एउटा क्लिप पनि ल्याइदिनु भएछ। र आफूले किनेको चिज चाहिँ केही पनि त्यति खासै मन पर्दैन र अरूले ल्याइदिएको चिज चाहिँ एकदमै मलाई मनपर्छ। मेरो आदत चाहिँ त्यस्तै छ। अब किचनमा पसिसकेपछि डेलीको काम सेम नै हुन्छ र म पानी थाप्नु गएँ। अब पानी पनि थापेर मैले ल्याइसकेँ। हाम्रो चाहिँ पानी अब एकदमै राम्रो छ, आइरन छैन, फिल्टर गर्नु पर्दैन। सो अन्त अब त्यति थापिसकेको बादमा अब फेरि सोच आयो खाना सब्जी बनाउने। र सब्जी के बनाउने भनेपछि आज आमा बजार जानुभएको थियो र मासु लिएर आउनुभएको छ। के को मासु लिएर आउनुभएको छ म देखाउँदैछु हजुरहरूलाई। मासु चाहिँ के को रहेछ भनेपछि यस्तो हेरेको त सुँगुरको मासु रहेछ। हामी राई हो, सुँगुरको मासु नखानु त कुरै आउँदैन। मेरो चाहिँ एकदम फेभरेट है। यो मासु चाहिँ बजारको हो र साथैमा मजाले धोएको हुँदैन, त्यसैले मैले गरम पानीमा धुलाउँछु भनेर मैले चाहिँ पानी हल्का गरम गर्दैछु। र साथैमा अब मसलाहरू रेडी गर्नु पऱ्यो भनेर मैले प्याजहरू रेडी गर्दैछु अब काट्नु लागि। र हामी सबैजनालाई चाहिँ कन्टेन्ट राम्रो दिउँ भनेर सोचिन्छ, तर अब बाहिर चाहिँ कहीँ पनि निस्किनु नपाएको कारणले म चाहिँ अब घरमा जे गर्छु त्यही नै म नेचुरली हजुरहरूलाई देखाउँदैछु। र मेरो साथीहरू कतिपयले सोच्दै होला एउटै टाइपको भिडियो चाहिँ कति हालेको हो भनेर, तर के गर्नु अब म बनाउनेलाई पनि कुनै कुनै टाइम त वाक्क लाग्छ, एउटै टाइपको भिडियो कन्टेन्टहरू नदिउँ भनेर सोच्छु। तर जाने ठाउँ कहीँ पनि नपाउँदा, देखाउनु केही पनि नपाउँदाखेरि जे गर्दैछु म त्यही नै देखाउँदैछु। ठ्याक्कै मासु देखाउँदा देखाउँदा 100 रुपियाँ पैसा मैले देखाएँ भने हजुरले सोच्नुहुँदैछ होला। सो अब मासु पाकेको छ, आमाले चाहिँ जाँड नखाने कुरै आउँदैन। कुनै कुनै टाइम खानुहुन्छ, सधैँ चाहिँ आमाले खानुहुन्न। र जाँड लिनु चाहिँ म निस्किसकेँ। बाहिर निस्केको त एकदमै जाडो लाग्यो र म सल ओढेर जानु लागेको। जाने बेलामा यसो अनुश्रीलाई हेरेको त के गर्दैछ भनेको त मोबाइल हेरेर चाहिँ बिजी रहेछ आफ्नै धुनमा। अन्त म निस्किसकेँ घरदेखि कि एकदमै हेर्नुहोस् न जाडो लागिरहेछ। अन्त यो अब बर्खा लागिसक्यो, यस्तो मोटो सल ओढेर जाँदैछु भनेपछि कति ठन्डा होला भन्नुहोस् त। जाँड लिएर पनि अब दोकान पसेर पनि आइसकेको छु। अन्त अनुश्रीलाई मैले चक्लेट ल्याइदिएको थिएँ, एकदमै खुसी भइरहेको छ। अन्त दादाले चाहिँ अब सुँगुर मासु खानुहुन्न, उसको लागि चाहिँ अन्डा पनि ल्याइदिएँ मैले दोकानदेखिको। अन्त अन्डा पकाउँदैछु म चाहिँ यहाँ।
कुन खोलिदिनु?
आज चाहिँ सब्जी चाहिँ हाम्रो आमाले बनाउनु लाग्नु आँटेको छ। हाम्रो आमाले चाहिँ एकदमै टेस्टी बनाउनुहुन्छ। अन्त म चाहिँ यहाँ आमाको लागि चाहिँ अलिकति मद्दत गरिदिँदैछु, अब धनियाँहरू सफा गरिदिँदैछु। र मलाई चाहिँ सधैँ आफूले बनाएको खाना खाँदा खाँदा वाक्क लागेर र कुनै टाइम चाहिँ अरूको हातको खाना खाँदा पनि मजा आउँछ। र फाइनली आज आमाले खाना सब्जी बनाउनु हुँदैछ। र एकतिर आमाले सब्जी बनाउँदा बनाउँदा अर्कोतिर मैले तेल पनि गरम गर्दैछु कराईमा। तेल चाहिँ के को लागि भनेपछि यहाँ देख्नुभयो होला, बोगटीको अचार मैले अस्ति नै हालेको थिएँ, यसमा चाहिँ तेल कम भएको थियो र तेल चाहिँ मैले यसलाई आज एड गर्नु लागेको छु। र आज चाहिँ कस्तो भएको छ भनेर म टेस्ट पनि गरी हेर्दैछु। अन्त एकदमै मिठो भएको रहेछ बोगटीको अचार चाहिँ, खाइहेरेको थिएँ। अन्त सब्जी पनि पाकिसक्यो हाम्रो चाहिँ यहाँ चाहिँ। अन्त यहाँ दादाको लागि चाहिँ सब्जी बनाउनु हुँदैछ आमाले। र सब्जी पाकिसक्ने बित्तिकै यहाँ गरम गरम मैले चाहिँ आमालाई अचार निकाल्दैछु। आमालाई मात्र होइन, हामी पनि खान्छौँ। आमा चाहिँ जाँडसँग खानुहुन्छ, हामी चाहिँ यत्तिकै। अन्त दुईजनालाई बोलाएँ, दादाको छोरी र अन्त अनुश्रीलाई। अन्त साथैमा हामी सबैजना खानु बस्यौँ। एकदमै मिठो भएको रहेछ सब्जी चाहिँ। आमाले बनाउनु भएको मिठो त नहुने कुरै हुँदैन। अन्त यहाँ दुईजनाको मुखमा चाहिँ स्माइल हेर्नु सक्नुहुन्छ, हेर्नुहोस् न। अचार खाइसकेको बित्तिकै हामी चाहिँ अब खाना खानु लाग्यौँ। अब बच्चाहरूलाई पनि खाना दिने, अन्त हामी साथमा खाने अब गरम गरम भनेर। र सो गाइस, आजको भिडियो चाहिँ म यतिमै एन्ड गर्छु। फेरि नेक्स्ट भिडियोमा भेटौँ। र हजुरहरूलाई के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा भेट्छु। Bye bye.